ल, प्रश्न जनगणनासँग सम्बन्धित रहेर के प्रश्नहरू चाहिँ जनगणना सम्बन्धीका क्वेसनहरू राख्दैछु। पहिलो प्रश्न तपाईँहरूकोमा छ, जनगणनाको तथ्याङ्क सार्वजनिक गर्ने निकाय कुन हो? अप्सन छैन है, अप्सन छैन। वाट्सएप मेसेज गर्नु होला तपाईँहरूले, वाट्सएप मेसेज गर्नु होला है, सिस्टममा नजोडेको छ। जनगणना तथ्याङ्क सार्वजनिक गर्ने निकाय कुन हो त? राष्ट्रिय तथ्याङ्क विभाग। क्वेसन नम्बर 2, राष्ट्रिय जनगणना 2078 को अन्तिम प्रतिवेदन कहिले सार्वजनिक भयो? अन्तिम प्रतिवेदन चाहिँ कहिले सार्वजनिक भयो साथीहरू? अन्तिम सार्वजनिक कहिले भयो भन्नुहोस् त? तत्काल स्मरण गरिरहेको छु, के को अप्सन भन्नुभएको? भर्खरै पढेको भर्खरै स्मरण गर्दा पनि अप्सन त के चाहिन्छ र साथीहरू? अल्छी नगर्नुहोस्, लेख्नुहोस्, भइहाल्छ। ल, 2079 12 महिना 10 गते, चैत 10 गते सार्वजनिक भएको। क्वेसन नम्बर 3, 2078 को कतिौँ जनगणना हो? 2078 को कतिौँ जनगणना हो? 2078 को कतिौँ जनगणना हो? राष्ट्रिय जनगणना 2078 कतिौँ जनगणना हो? कति हो त? 12औं जनगणना रहेको छ है त, 12। राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्या कति रहेको छ? कुल जनसङ्ख्या कति रहेको छ? कुल जनसङ्ख्या चाहिँ याद गर्नुहोस् है, अनि अरू चाहिँ प्रतिशतमा पनि याद गर्नुहोस्। कुल जनसङ्ख्या कति रहेको छ? 291 64 5 78 होइन? धेरैले मिलाउनु भएको छ, 291 64 5 78, एकदमै 291 64 5 78 है त। ल, क्वेसन नम्बर 5 मा, ल यसको अप्सन आएर छ, ल यो मिलाउनुहोस्। 12औं जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? वृद्धि दर ल यसको सही अप्सन ख है त। ल क्वेसन नम्बर 6, लैङ्गिक अनुपात कति रहेको छ? लैङ्गिक अनुपात कति रहेको छ त? 95.59। ल ठिक छ। क्वेसन नम्बर 7, 12 जनगणना अनुसार नेपालको जनघनत्व कति रहेको छ? 12 जनगणना अनुसार नेपालको जनघनत्व, अहिले सोध्न सक्ने भनेको जनघनत्व है, धेरै गाह्रो सोध्दैन क्या। अस्ति वृद्धि दर सोधिहाल्यो, त्यति सजिलो, कि त लैङ्गिक अनुपात, कि त जनघनत्व, कि साक्षरता सम्बन्धी नै आउँछ यति बेला, कि त कम बढ्यो भनेर, कुन जिल्लामा कम बढ्यो भनेर एउटा प्रश्न चाहिँ यो जनगणनाबाट एउटा प्रश्न लगभग कम्पलसरी सोधिरहेको छ। ल 198 है, यहाँ त 198 छैन त, यसलाई 8 भन्नुहोस्, यसलाई 8 भन्नुहोस्। ल 198 है, 198, यहाँनिर अप्सन नै नरहेछ, 198 क हो, यहाँनिर 198 है। ल ठिक छ, 198, त्यो अप्सन मिस्टेक भएर रहेछ। नेक्स्ट क्वेसन, सबैभन्दा बढी जनघनत्व भएको जिल्ला कुन? ल यसको अप्सन छैन। सबैभन्दा बढी जनघनत्व भएको जिल्ला कुन? सबैभन्दा बढी जनघनत्व भएको जिल्ला कति थियो भन्नुहोस् त? 5000 कति समथिङ, कति रे, कति जनसङ्ख्या प्रति वर्ग किलोमिटर कति? ल 5969 हो, 5969 काठमाडौँ। सबैभन्दा कम जनघनत्व भएको प्रदेश कुन हो? अनि कम भएको जिल्ला मनाङ होइन, कम भएको मनाङ, बढी भएको काठमाडौँ। सबैभन्दा कम जनघनत्व भएको प्रदेश चाहिँ कुन हो? कम भनेको छ कि साथीहरू, कम मधेस भनिरहनु भएको।
मधेस चाहिँ सबैभन्दा बढी जनघनत्व भएको, कम चाहिँ कुन त? कर्णाली। ल, 12 जनगणना अनुसार नेपालमा परिवार सङ्ख्या कति रहेका छन्? कति रहेका छन् परिवार सङ्ख्या? कतिवटा छ रे? कतिवटा छ? यो सोध्न सक्छ। यो प्रश्न पनि धेरै पपुलर भएको छ, धेरै ठाउँ सोधिरहेको छ कि सुब्बा खरिदार अधिकृततर्फ सोधिरहेको, यता पनि सोध्न सक्छ। चारवटा छ, चारवटा छ, 66,66,937। ए अप्सनै रहेछ साथीहरू, साथीहरूलाई दुःख दिएँ। क अप्सन है, 66,66,937 रहेको छ क। नेक्स्ट क्वेसन, सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका। ल, सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका कुन हो? सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका, यसको अप्सन छैन। नाम चाहिँ कम जनसङ्ख्या भएको है नगरपालिका, प्रदेशको कर्णाली हो त नगरपालिका। सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका कुन त? नाम चाहिँ ठुली, ठुलो भेरी अथवा ठुली भेरी है, ठुलो भेरी होइन, ठुली भेरी, ठुलो भएर चाहिँ ठुली भेरी है, ठुली भेरी हुन्, ठुली हुन् त, ठुलो होइन। ल, अब यो तालिका हेर्नु होला, यो नोटमा पाइहाल्नुहुन्छ, पाँच पाँचवटा छ, यसो हेर्नुहोस् है त। काठमाडौँ, पोखरा, भरतपुर, ललितपुर, वीरगञ्ज। अनि गाउँपालिकामा सबैभन्दा धेरै जनसङ्ख्या भएको गाउँपालिका चाहिँ बैजनाथ, राप्ती, खजुरा, मायादेवी, गढहवा भन्ने छ। नगरपालिका ठुली, त्रिपुरा सुन्दरी, मायादेवी, लालीगुराँस, धर्मदेवी। अनि कम गाउँपालिका भएको सबैभन्दा हामीले सम्झिने भनेको सुरुको है साथीहरू, नार्पा, ठुली, बैजनाथ र काठमाडौँ सम्झिनुहोस्, अरू छोडिदिनुहोस्। आएको लागि योभन्दा धेरै नसोध्ला। सबैभन्दा बढी सोध्न सक्ने भनेको यो गाउँपालिका बैजनाथ, ठुलीभेरी, यिनीहरू। काठमाडौँ त लगभग सबैलाई थाहा हुन्छ। यी तिनवटा चाहिँ कम र बढीमा एकदमै क्लियर हुनुभयो है त। ल, अब हामी क्वेसन नम्बर 12 मा जान्छौँ, सायद लास्ट प्रश्न होला। हाल देशको पुरुष साक्षरता कति रहेको छ है? हाल नेपालको भन्नुपर्छ। ठिक छ, भोलि बिदा हो सर भन्नुभयो, भोलि मोडल सेट हो नि, कहाँ सुख हुन्छ? हिमालय एकाडेमीमा जोडिनु भयो भने तपाईँलाई सुख हुँदैन, पढ्नुपर्छ। भोलि त शनिबार आहा मजाले बस्नुपर्छ भनेर हुँदैन। भोलि फेरि दिउँसभरि तयारी गर्ने, मोडल सेट तयारी गर्ने, अनि बेलुका चाहिँ मोडल सेट इक्जाम दिने, फिडब्याक हुने। उसको हाल पुरुषको, नेपालको पुरुषको साक्षरता कति त? 7 बढी 7 कम भनेको होइन, 7 बढी पुरुषमा चाहिँ 7 बढी, महिलामा चाहिँ 7 कम, 76.2 मा चाहिँ 7 बढी 7 कम है त, 83.6। आजदेखि जोडेको सर भयो भन्नुभयो, ल ठिकै छ, केही भएन। अब कुल साक्षरता, पुरुष साक्षरता, महिला साक्षरता अनि जिल्ला अनुसार साक्षरता, यो सबै कुराहरू नोटमा आइहाल्छ, समस्या भएन नि त। 13 नम्बर रहेछ, सबैभन्दा धेरै साक्षरता भएको प्रदेश कुन हो भन्नुहोस् त? सबैभन्दा धेरै साक्षरता भएको, साक्षरता दर रहेको प्रदेश कुन हो? कति त? 82 हो कि 83 भन्नुहोस् त? 82 कि 83? काठमाडौँको 89, 82 पोइन्ट है त। ल ठिक छ, ल हेर्नुहोस् त, 82.1। कम चाहिँ मधेस प्रदेश, मधेसको रौतहट सबैभन्दा कम होइन, 57.7, ए 57.75 75 होइन। पुरुष साक्षरता दर सबैभन्दा उच्च रहेको फेरि गण्डकी। अनि यसो हेर्नु होला, गण्डकीको कति छ, लुम्बिनी कति छ, सुदूरपश्चिम कति छ है, कर्णाली कति छ। सबैभन्दा कम भनेको चाहिँ कुनमा त? मधेस प्रदेशमा। सबैभन्दा बढी र कम चाहिँ यसो हेर्न त धेरै डिपली चाहिँ हामीलाई सोध्दैन। प्रसिद्ध साथीहरू है त। लगभग धेरै मिलाउनु भयो, कति मिलाउनु भयो?